नमस्कार छ सम्पूर्णलाई, welcome to my Mhegi vlog। सम्पूर्णलाई म मेरो आफ्नो युट्युब च्यानलमा, म्हेगी भ्लगमा तपाईँहरू सबैलाई म स्वागत गर्न चाहेँ। सधैँ जस्तो म आज पनि तपाईँहरूलाई मेरो दैनिकी कार्यक्रम अथवा दिनमा मेरो के के, होइन, कामहरू हुन्छ, मैले के के गरिरहन्छ भन्ने जस्तो विषयवस्तुलाई समेटेर म तपाईँहरूलाई भिडियो अलिकति आज पनि ल्याएको छु। सो तपाईँहरूले माया गरिदिनु होला। तपाईँहरूले हामीलाई पक्का पनि लाइक, सब्सक्राइब एन्ड सबै कुरो सेयर तथा माया न्यानो अनुसारले हाई हाई गरिदिनु हुन म अनुरोध पनि गर्न चाहेँ। आज पनि म यहाँ घरमै भए पनि छोटो मिठो अथवा अलिकति भिडियो बनाएर देखाउन गइरहेको छु। सो गाइस, तपाईँहरूले हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहेँ। हामी आज, होइन, यसो हेर्दाखेरिमा मौसम पनि ठिकै छ एकदम, होइन, त्यति घाम पनि लागेको छैन, पानी पनि परेको छैन। तर हाम्रो कोही प्लानिङ पनि छैन बाहिर जाने, घुम्न जाने। सबै काममा व्यस्त छन्। हामी भने घरमै बसिरहेको अवस्थामा के कस्ता हरकतहरू हामीले कामहरू गरेको छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब दिनको खाना, होइन, हामीले खाइसकेको छ। त्यो आज बेलुका चाहिँ हामी, होइन, अलिकति भेजिटेरियन खाना खाने हाम्रो योजना छ। त्यो भने अहिले मेरो बुढीले बनाउन थालेको छ। हामी खाना बेलुका अलिक छिटै खान्छौँ, किन खाएर हामी खेल्न जानुपर्ने हुन्छ, कहिले कता जानुपर्ने हुन्छ। त्यो चाहिँ अब गएपछि थाहा हुन्छ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। अहिले भने मैले अलिकति यो सुषमा भान्जीसँग यो, के भन्छ अरे, यो साउनको महिनाको बेलामा उहाँले चाहिँ केही हातमा मेहेन्दीहरू लगाइरहेको रहेछ। उहाँको कला देखेर मैले पनि यसो अनुरोध गरेँ, "भान्जी, मेरो पनि बनाइदिउ न" भनेको, खोइ म कोसिस गर्छु त भनेको थियो, तर राम्रो रहेछ उहाँको कला चाहिँ। उहाँले चाहिँ एकैचोटि मेरो यो हातमा चाहिँ ट्याटु जस्तो यो है हानिदिएको छ है, बुद्धको यो चित्रकला चाहिँ उहाँले मलाई दिएको छ, होइन, यो बनाइदिएको छ। यो सायद अहिले चाहिँ कालो छ, भरे चाहिँ यो पहेँलो हुँदै जान्छ होला। उहाँले बिचमा यस्तो, होइन, भनिरहँदा मलाई एकदम खुसी लाग्यो, होइन, बनाइरहँदा मलाई खुसी लाग्यो। होइन, एकदम के हुन्छ, मेमोरी रहनेछ, होइन, एकदम कुरा। पुरानो साथी मेरो, होइन, लमजुङ नाल्मा गाउँमा हुर्केको हो नि त हामी चाहिँ। सानो बच्चामा हामी सँगै खेल्ने, सँगै हिँड्ने, होइन, जताततै हिँड्ने, होइन। त्यस्तो मित्र आज कति वर्ष, होइन, भर्ती भए पछाडि मैले भेटेको छु कि मैले। उहाँको नाम हो विनय, होइन, विनय, सोल्टी विनय, होइन, सोल्टी विनय गुरुङलाई मैले आज यहीँ घरमै भेटेको छु कि। उहाँ चाहिँ, होइन, अलिकति यहाँको इन्जिनियरिङ जस्तो काम गर्दो रहेछ। उहाँलाई भेटेको छु, उहाँसँगको कुराकानी पनि म राख्नेछु। अनि उहाँसँग आएको साथी एउटा जीवन, पूर्वतिरको हाम्रै गुरुङ भाइ रहेछ, जीवन गुरुङ भन्ने भाइलाई नै हामीले भेटेको छु। उहाँहरू दुईजना चाहिँ बोडी पेयरमा चाहिँ काम गर्ने रहेछ, सँगै हिँड्दो रहेछ, होइन। उहाँसँगको भेटवार्ता र भेटघाट र, होइन, यो कुराकानी चाहिँ हामी पक्का राख्नेछौँ। अहिले भने म तपाईँहरूलाई है, यो के अरे, बुढीको, मेरो श्रीमतीले बेलुकाको लागि के के खाना बनाएको छ, त्यो पनि हल्का यसो झल्को दिउँ कि भनेर म चाहिँ अब भित्रतिर जान्छु, होइन। त्यो झल्को चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र बेलुकासम्म के के हुन्छ हाम्रो कामहरू, होइन, के के खान्छौँ हामी, त्यो सबै हामीले तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। त्यो सबै तपाईँहरूले हेरिदिनु होला। अन्तिमसम्म भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। तपाईँहरूको लागि जसले मलाई चिन्नुभएको छ, मलाई म्हेगी भनेर, जसले मलाई चिन्नुभएको छैन, उहाँले पनि, होइन, माया गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र चिनेकोलाई चाहिँ अब मैले भन्नै परेन। So I am going to, होइन, इनसाइड किचन, म जाँदैछु। सो गाइस, हेर्नु होला भित्र के के भइरहेको छ। ल हस्। आजको हाम्रो खाना स्पेसल यो चाउमिन बनाएर ल्याएको छ, ससेज हालेको छ, होइन। मेक बाई सुषमा गुरुङ है, भान्जीले बनाएको। एकदम स्पेसलिस्ट छ, भान्जीको स्पेसलिस्ट आजको हामीले। यो पनि फेरि ल्यायो, यो चटनी हो। अर्को यो के हो? यो के हो?
किम्ची हो यो।
किम्ची भन्ने अचार हो यो? किम्ची, यो किम्ची भन्ने अचार, यो नि यो। What is this? कस्तो पर्छ यो खाना? कति हो त? यो कस्तो पर्छ भनेको?
खट्टा छ यो।
यो मुला जस्तो के हो त नानी?
गुलियो।
मुला मुला मुला
मुलै हो। अब यो किम्ची हो। गुलियो गुलियो नि भएछ है। ल।
यो चाहिँ अमितको फेभरेट रहेछ हौ, किम्ची। ए, पहेँलो मुला रे।
अन्त नि मुला त मुलै हो कि, मैले मुलै जस्तो लाग्यो। ल साथीहरू, अब हामी चाहिँ खाना चाहिँ सुरु गर्न थाल्यो। के हो र? ल है त गाइज, ओके, let's go. नेपालको करेन्ट जस्तो त होइन, होइन यो? त्यस्तै हो नि। ल, सुषमा चाहिँ यहाँ बसेर खाँदैछ। कोरियन चाउचाउ रे, कोरियन। करेन्टकै लगभग।
नाम पनि भनिदेऊ नानी, मामा आउनु।
करेन्टकै दाजुभाइ हो यो है, करेन्टकै दाजुभाइ, तर यो अलि रातो रातो र कालो टाइपको हुँदो रहेछ। पिरो त पिरै छ है। भयो भयो के भयो। औँलाले छेक्यो नि त तिमीले।
भ्लगरको फेस पनि त देखाइदिनु पर्यो नि, के अर्काको फेस मात्रै देखाउने र? ल।
म पनि ह्यान्डसमै छ हो।
कसरी खाने रहेछ?
मैले मुख आँ गरेर खाने।
त्यसरी पो रहेछ है खाने त। मैले त थाहै थिएन कसरी खान्छ होला भनेको त मुख आँ गरेर पो खाने रहेछ है। कस्तो लाग्यो त?
गऱ्यो।
सबै हाल्यो, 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 हाल्यो।
अब त्यो गुर्सिने केटीले भ्लगरमा हाल्छ नि खाएको।
के अरे, च्यानल हो।
त्योभन्दा कम छैन पुरो मलाई त साउन महिना लाग्यो, म नि मेहेन्दी लाउनु पर्यो।
मेहेन्दी होइन नि यहाँ। बाई।
मेहेन्दी।
दामी।
अरे पाइन्दी मेहेन्दी।
सुषमा भान्जी।
पन्जाबी मेहन्दी लगाएगा भाइ।
मेहेन्दी मात्र लगाएर हुन्न नि, व्रत पनि बस्नुपर्छ मामा।
आमै,
कसको लागि बस्छ फेरि तिम्रो मामा सिरीले व्रत? आमा।
यो त मेहेन्दी होइन नि फेरि, यो त चित्रकला बनाएको।
दामी है, कस्तो राम्रो बनाएको है।
बुद्धको यसो है, आर्ट गरेको मेरो हातमा है।
बनाउने चाहिँ भान्जी मामा, मामा भान्जी, भान्जीले चाहिँ मामाको हातमा के बनाइदियो?
बवाल बनाउने रहेछ।
वाह, जय बुद्ध। ओम मणि पेमे पनि लेखिदिनु है नानी।
पर्दैन।
लास्टमा त ओम मणि पेमे, मणि पेमे, मणि।
गाह्रो हुन्छ नि।
निधारतिर लेख्नु।
यो त नेपाली लेख्न गाह्रो हुन्छ।
ओम मणि पेमे, मणि पेमे, मणि पेमे गर्दैन। म अब एकदम नजिकबाट ल हेर्नुहोस् है।
यही छ बुद्ध रिम्पोछे ताङे छे। निम्न सुरु सुरु खबर थाहा या त छिटो बोमु, तिरी चेर बोमु तपाईँ। अनि हामीलाई बताउनु पर्छ नि, यस्तो ठाउँमा जाने हो भनेर। बताए पो मजाले खाली पेट जान्छ। त्यो दिनमा त लगभग लगभग खाली पेटै गएको थियो। फेरि पनि अलिअलि त खाएरै गएको थियो। सुरुमा त्यहाँ अल्ट्रासाउन्डमा चन्द्र काकाले लगाएको बेलामा त पेट टन्नै थियो कि। के खाने?
ए, त्यो उसमा के अरे, उसमा जानुभयो। के अरे, एममा। त्यो एमको उस पनि पहिला लाउरे नै हो। पहिला लाउरे नै हो। पेन्सन सेन्सन निस्केर उसको दाइहरू चाहिँ यस्तो हाम्रो के अरे यो मणि हुन्डीहरू पनि यताउता गरिहाल्छ कि। त्यसले गर्दाखेरि उसलाई फाइदा हुन्छ, त्यो दाइहरूको उसमा लागेर।
तपाईँले यो काम पहिला सिकेको होला नि सोल्टी है?
आर्मीबाट निस्किने बेलामा मलाई।
तालिम गरेको होला नि है पहिला है?
अँ, कोर्स यस्तो यो यस्तो यस्तो गर्ने चाहिँ कोर्समा त सिकाउँदैन यो। यो चाहिँ आफै भाग्ने हो कि, इन्जिनियर समातेर भाग्ने हो। अनि के अरे, के भन्छ अरे, कोर्समा चाहिँ रुल्स एन्ड रेगुलेसन यताउता त्यस्तोहरू सिकाउँछ।
तपाईँ त अब यसको त ठुलै मालिक बन्नुहुन्छ पछि त।
यो काम त।
अब यस्तो भयो कि अलिक बुढो बुढो भएर भन्नु होला। यो अब गोराको 15-16 वर्षको उमेरबाट यो काम सुरु गर्छ होइन।
होइन
हामी त अब आएर पेन्सन पेन्सन निस्केर निस्के पनि काम अब हुँदैन भन्दा अलिअलि त हुने नै हो। अब मेन कुरा चाहिँ यसको चाहिँ यो जागिरको चाहिँ मजा चाहिँ यति नै छ मलाई, आफूले के गरिरहेको छ थाहा छ भने कसरी च्याङ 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 म्याङ म्याङ भनेर कि।
तपाईँलाई सोल्टी यसले तपाईँको शरीर पनि राम्रो गर्छ, तपाईँको फिजिकल काम पनि हुन्छ नि त।
फिजिकल काम चाहिँ मजाले हुन्छ मैले।
तपाईँ फिजिकल काम भएपछि तपाईँको शरीर राम्रो हुन्छ क्या सोल्टी मेन।
मेन त्यही हो।
त्यो बसेर बस्ने र खाने ड्युटी त बेकार हो सोल्टी। त्यो सेक्युरिटीहरू हुन्छ नि बसेर खाने, त्यो त एकदम उस हुन्छ, शरीर बिग्रिन्छ। तपाईँलाई त एक्सर्साइज गर्नै पर्दैन।
ठिकै छ मलाई यो चाहिँ एक्सर्साइज चाहिँ।
तपाईँ एक्सर्साइज गर्नै पर्दैन, तपाईँको हात खुट्टा सबै चल्छ यहाँ, दिमाग।
खासै।
फोन खै।
जीवन म 30मा छ क्या, आऊ यहाँ, म अरू अरू काम गर्दैछु। अब भयो, यो कुकर होस् माथि सारेको। ल भयो, ऊ चाहिँ कुरोतिर पुग्नु।
यो चाहिँ यहाँको ग्यास चुल्हा हो होइन। यो चुल्हा चाहिँ यहाँनिर फिट गर्दो रहेछ कि साथीहरू। यो काम चाहिँ सोल्टी बिनीले जानेको रहेछ, उहाँ चाहिँ यस्तै लाइनमा काम गर्ने रहेछ। यहाँ तल चाहिँ होइन मासु तताउने त्यो काम पनि हुँदो रहेछ है साथीहरू। यो चाहिँ बिग्रिएर अब अर्को चेन्ज गर्ने हुँदैछ, ल्याएको सही छैन सायद। सोल्टी चाहिँ हामीसँगै पहिला हिँडेको हो खेल्न होइन गाउँघरमा। अहिले चाहिँ युकेमा आएर यस्तो काम गर्दो रहेछ, धेरै राम्रो काम रहेछ सोल्टीको। ल
जाँड खायो भने फोन गर्छ मलाई, जाँड खायो मात्रै गर्ने क्या, फेरि त्यो उसको टाइम छैन, पैसै पाउँदैन होइन,
ठिक। ए छैन पैसा
पैसै हुँदैन यस्तो काम गर्नेलाई।
तर
यहाँ चाहिँ फेरि लेबर काम गर्नेलाई, अनलेस अहिले अफिसमा काम गर्नेहरू चाहिँ पक्क दिमागै भएको रहेछ भने अब अर्को कुरो हो, नत्र भने चाहिँ यहाँ चाहिँ यसले जित्छ मलाई फेरि लेबरले।
राम्रो
ऊ भाइ मेरो गाउँले
कुकर ड्याङडुङ फुटेको रहेछ।
उता आएर तिमीसँग होस् कि सानो होस्
छ नि।
होस् होस् छैन यहाँ मसँग होस् छैन।
सोल्टीको काम जारी छ।
यसको होस् चाहिँ के भएछ हौ? के भएछ यसको होस्?
त्यो होइन हो, अर्को त अर्को छ क्या मेरो त्यो
यही चल्दैन, के हुँदैन, यही भेटेँ। ए, तपाईँ त भिजिटमा आउनुभएको हो?
हजुर मेरो
ए ठिक छ ठिक छ, राम्रो बेलामा आउनुभयो नि त।
राम्रै बेलामा आयो भनौँ न है।
सरी।
घुम्दा घुम्दा यार हैरान, अब त नघुमाउँ भनेको मैले पनि, कति घुम्ने।
हो है, ठिक हो नि त, तपाईँ भाग्यमानी पर्नुभयो, घुम्नु पाउनु। यहीँ बसेको मान्छे लन्डन पुग्नु पाउँदैन।
हो नि।
यो चाहिँ हाल्नु पर्दैन ग्यास सिल। ए यहाँ रहेछ नि,
नि।
यहाँ उयो त भनेको छैन होला नि, एलजिएसआई कि भनेछ?
भनेको छैन त्यो तलको 30 गोरा त्यस्तो हुन्छ, त्यसको साथी थियो होला कि एसटिएनको, एसटिएन बोलाएर नि त्यसले पिनाकल रिपोर्टै नगरिकन
अँ, के गरेर
सोल्टीले चाहिँ ग्यास चुल्हा चाहिँ चेन्ज गर्नु भएको छ है, अब यो नयाँ चेन्ज गर्नु अरे।
यता खोल्नु पर्ला, यहीँ खोल्ने, यो यहाँ अलिक खुल्लामा।
त्यो दाउरालाई यसो खाँदाखेरि चाहिँ दामी हुन्छ।
भाइको गाडीको स्टोर पनि हेर्नुहुन्छ अरे।
यो त सबै भिड, यो त सानो।
तपाईँको नि यही लाइन हो नि है स्टोर त?
हजुर अँ, यही लाइन हो।
ल दुईवटा गाडी आएको रहेछ यो ग्यास चेन्ज गर्नलाई है, ग्यासको चुल्हा चेन्ज गर्नलाई।
किन बोलाएको एसटिएन भनेको
विनय सोल्टी र यो भाइ चाहिँ
गोरा ब्याङ ब्याङ भयो।
तेरो केही ग्यास स्यास केही त्यो अलार्म केही बजेको थियो भनेको, बजेको थिएन भने चाहिँ मेरोबाट पनि त्यो पनि पोको पारेको। ल ल जाउँ।
ल, चुलो चाहिँ भित्र हाल्न थालेँ है सोल्टीहरूले।
एउटा दाइकोमा निकालेको छु।
ए अनि चेन निकाल्नु नि रहेछ, निकाल्नु।
ए
अँ
एउटा दाइकोमा वेस्ट पाइप उयो चुहेर बुजुक भएको रहेछ कि
अँ
40को रहेछ,
अँ
थोरै मात्र छ ऊ यो कनेक्सनबाट मात्र चुहेको, अनि यो भएको भए त ठ्याक्कै दुईवटा स्क्रू हालेपछि भइहाल्थ्यो। जाने नै बेलामा
एन्डोभर पनि भ्यायो भने जान्छ नि त।
भयो।
मेरो भ्यान स्टोभ चाहिँ मैले एन्डोभरमा मगाएको छु कि, क्यान्सल गरेर उतै मगाउनु पर्छ। टाइम भयो भने जान्छु अहिले म। त्यो भएर आज भ्याउँछु कि भनेर मैले क्यान्सल गरेको छैन कि गर्नु चाहिँ।
भइहाल्छ नि, अब गएर बाँकी दिनु।
अर्को एउटा यहीँ छ, फेरि ज्याकेट पनि छ।
के छ?
हिटिङ अफ स्विच अफ के
चल्नु है मिस्टर त्यो मिल्ने भयो।
खुवाउनु यसो भयो खुवाउनु हो, खुवाउनु भए चाहिँ।
मासु मासु पोल्ने हो नि यहाँ पनि।
अँ
तल के गर्ने नि?
तल चाहिँ यिनीहरूको त्यो काँचो पिज्जा सिजाहरू ल्याएर ओभन गरेर खाने कि तताएर।
ए, तताएर खाने है, हिट मात्रै गरेर डबल काम गरेर हुन्छ।
अँ
ल, यो ग्यास चुलो चाहिँ कस्तो भने यहाँ मासु पनि पोलेर खान मिल्ने, तताएर खान मिल्ने, अनि माथि चाहिँ गएर खाना बनाएर पकाएर खान मिल्ने, यस्तो खालको चुलो चाहिँ सोल्टीहरूले फिटिङ गर्नुहुन्छ।
पकाएर खाने।
उहाँहरू चाहिँ आर्मीकै, भूपू आर्मीहरूको हो, एक्स आर्मीहरू। पेन्सन आएपछि यो काम चाहिँ गर्दै हुनुहुन्छ सोल्टीहरूले। हजुरको शुभ नाम बताइदिनु न भाइ।
मेरो नाम चाहिँ जीवन गुरुङ हो है।
ए हजुर, ए कति वर्ष भयो नि हजुर काम गर्नुभयो यहाँ?
म यो काम गरेको चाहिँ त्यस्तै 4 वर्ष जति भयो होला।
ए हो, ए राम्रै छ काम त एकदम है।
हजुर। यो चाहिँ एउटा अब नेपालमा हो भने चाहिँ ए मुला भन्छ होइन, तर अब यहाँ चाहिँ एकदम स्किलको काम हो।
त नि स्किलको काम पनि हो होइन है, एउटा इन्जिनियरै हो नि यो पनि होइन।
कति
ल,
एकदम काम लाग्ने काम हो भनौँ न युकेमा है।
हो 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 नि, यो सिपको काम हो, धेरै फाइदा छ नि आफूलाई,
युकेमा मान्छेले खालि काम यस्तो बिग्रिन्छ होइन, गोराहरूलाई बोलायो भने कुरा बुझ्दैन नेपाली अरू धेरै बाजे बोजूहरू, बनाउनु ओर्नु गाह्रो हुन्छ, फेरि महँगो लिन्छ पैसा होइन।
स्यालेरी पनि। ए ए
नेपाली नेपाली भएर चाहिँ अलिक सस्तो मस्तो पनि गरिदिन्छ कि।
हो,
अब बुढाबुढीहरू त इङ्ग्लिस बोल्नु जान्दैन नि त बिचरा।
जान्दैन नि त यहाँ त, फेरि नेपाली आएपछि सजिलै भयो होइन।
यो बिग्रियो त्यो बिग्रियो भन्नु जान्दैन।
हो नि, हो।
नेपालीले आएपछि त ठग्ने डर पनि हुँदैन होइन।
म चाहिँ मैला फालिदिन्छु अहिले।
अलिकति
अनि नेपाल घर कता पऱ्यो तपाईँको?
मेरो चाहिँ नेपाल चाहिँ पहाड चाहिँ सङ्खुवासभा हो होइन, तर अहिले मधेस चाहिँ भरौल कालाबन्जार भन्छ, कालाबन्जारतिर हो मधेसको घर चाहिँ।
ए ए पूर्व। ए अँ सुनेको छु।
ए सुन्नुभएको छ? ए तपाईँ उता पहिला निकै घुम्नु भइसक्यो होला।
तपाईँ ए यता यहाँ कहाँ बस्नुहुन्छ नि तपाईँ?
यहाँ चाहिँ अल्डरसटमा हो हजुर।
ए अल्टरसटमा। ए ए ल,
अल्डरसट चाहिँ अब एउटा नेपाली सानो नेपाली सहरै हो होइन,
ए
यहाँको लागि चाहिँ।
नेपालमा त यस्तो काम है गरेर अब यस्तो छ कि अब खाना त पुग्छ होला, तर इन्जोय चाहिँ छैन कि है, धेरै धौधौ छ यो काम गरेर।
नेपाल पनि अहिले त अलिक निकै चेन्ज भएको छ।
तपाईँहरू त अब ठिक छ नि यहाँ त।
पहिले चाहिँ अब काम गर्ने वर्किङ क्लासलाई चाहिँ अलिकति अर्कै नजरले हेर्थ्यो होइन, ठग चोरहरूलाई चाहिँ हजुर भन्दै नमस्कार गर्छ होइन।
हो।
अहिले त निकै चेन्ज भएको छ नेपाली समाजमा।
खै हामी त अब नेपालमा यस्तो काम गरौँ भन्ने नि अब छैन, सिप भएर नि फेरि त्यति उस छैन, के गर्ने। ठिक छ एकदम ल भाइ।
होइन, त्यो सिकेपछि आउने कुरा हो होइन,
ल यसको बारेमा बताइदिनु नि त अलिकति।
सिक्दै गएपछि आइहाल्छ। यो चाहिँ यसलाई चाहिँ ग्यास कुकर भन्छ होइन, नेपालीमा चाहिँ चुलो हो क्या अरे, भात पकाउने चुलो।
हजुर हजुर। हजुर।
यो माथिको चारवटा चाहिँ चुलो हो होइन, यसरी आगो बल्छ।
हजुर हजुर। ए ल मजाले ग्यास बल्दो रहेछ है। ल
अनि ट्याक्कै भात पकाउने हो। यो चाहिँ जो पायो त्यसले जोड्नु पाउँदैन।
कनेक्सन आइसक्यो। पाउँदैन हो नि त।
यो काम गर्नुको लागि चाहिँ लाइसेन्स चाहिन्छ क्या, ग्यासको लाइसेन्स भएको मान्छे।
हो नि। ल
यो चारवटा चाहिँ पकाउने चुलो भइहाल्यो होइन। यो तलको चाहिँ ओभन यो तलको बल्छ।
ल तल नै आगो बल्यो नि त है।
यहाँ चाहिँ अब मासुहरू केकहरू बेक गर्ने। अनि यहाँ फेरि यता माथि ग्रिल छ, यो ग्रिलले पनि यो माथिबाट चाहिँ ग्रिल बल्छ। यसले चाहिँ टक्क त्यो मासुहरू यसो मजाले पोलेर खाने जस्तो हुन्छ नि, त्यस्तो गर्छ है।
ए हो। ए ल
अनि तल पनि ओभनै हो, यसले पनि ठुल्ठुलो सामानहरू पोल्ने ओर्ने, यसो रोस्ट गरेर खाने।
ओहो।
अब गोराहरूले त प्रायः जसो रोस्टहरू मात्रै खान्छ है, नेपालीहरूले त त्यति साह्रो चलाउँदैन।
अनि हो। हो।
नेपालीहरूले त यो माथिको मात्र चलाउँछ होइन,
त्यो हाम्रो बहिनी ज्वाइँनिर पनि छ कि, तर मलाई थाहा थिएन कि यसरी बल्छ भनेर।
चलाउँदैन क्या। यहाँ चाहिँ त्यो सिँगै चिकनहरू ल्याएर टक्कै यहाँ हालिदियो भने मरमसला लाएर एक डेढ घन्टा राखेपछि अरू तापक्रम मिलाएर बनायो भने 30-40 मिनटमा चाहिँ मजाले रोस्ट हुन्छ क्या।
चलाउँदैन उनीहरूले। घाइतरी पाक्छ है।
चिकनहरू मासुहरू के के आफूलाई खानु मन लाग्छ रोस्ट।
ए
हामी चाहिँ अब यो जहिले पकाएर भुटेरै मात्र खाने बानी छ होइन, तर गोराहरूको खानेकुरा ठिक हुन्छ।
अनि ल ए ल thank you यार, तपाईँले धेरै जानकारी गराइदिनु भयो। ल भयो नि, अब फिटिङ भयो नि है। ल
अब त पास भइहाल्यो।
ल धन्यवाद जीवन भाइ है।
ल हुन्छ हजुर, नमस्कार नमस्कार, तपाईँको च्यानलमा।
ल तपाईँलाई ल नमस्कार हजुरलाई पनि जानकारी गराइदिनु भयो चुलाको बारेमा, तपाईँहरूसँग पनि भेटघाट भयो है।
हुन्छ हजुर, भेटेर खुसी लाग्यो हजुर, thank you.
ल thank you ल हजुर
फेरि भेट्दै गर्नुपर्छ है।
ल ल है ल ल।
यो चाहिँ सबै यो मुनि जमिन मुनि मुनि ग्यासहरूको पानीहरूको लाइन हुन्छ क्या।
यहाँ कसले कति चलाएको छ भने यहाँ नोट हुन्छ मात्रै।
अनि यहाँबाट कसले कति चलाएको छ भने चाहिँ यहाँ थाहा हुन्छ क्या, यस्तरी थाहा हुन्छ होइन।
कसले ए
अब यो हामीले टेस्ट गरेको चाहिँ यो चाहिँ मिटर भयो, यहाँदेखि भित्र चाहिँ घरतिर गएको छ नि त।
गर्छ
घरतिर अब लिक भएको ओरेको थाहा हुँदैन नि त। यो खाली घर हो, मान्छे नै बसे पनि कति लिक हुँदैछ भनेर थाहा हुँदैन। त्यही भएर यो चेक गर्नुपर्छ कि एभ्री इयर चाहिँ चेक गर्नुपर्छ लिक हुन्छ कि हुँदैन, किनभने अब यस्तो पाइपहरू जोडेको हुन्छ के हुन्छ होइन, पाइपहरू मक्किन्छ ओर्छ।
हुँदैन हो।
त्यही भएर एभ्री इयर चेक गरिराख्नुपर्छ कि। यो चाहिँ अब हामीले लिक छ कि छैन भनेर टेस्ट गरेको हो। लिक छ भने फेरि खोज्नुपर्छ क्या। केपी ओलीले भनेको पाइपमा दिने भनेको यस्तै हो क्या। अनि यहाँ तपाईँले कति चलायो कति चलाएन सबै यहाँ आइहाल्छ होइन, अनि ढुक्कै हुन्छ नि त।
आइहाल्छ नि त।
यो सब एउटा घरको यो मिटरको भयो, उयो बिजुलीको छ, पानीको यता अगाडि हुन्छ, उयो अगाडि हुन्छ पानीको।
एउटा घरको यो हुन्छ नि, हरेक घरमा। यो बिजुलीको पानीको आएको हुन्छ नि त। ए
सबै यो जमिन मुनि त नि पाइपै पाइप हुन्छ, पानी ग्यास सबै।
पाइपै पाइप हुन्छ, काम जति सबै जमिन मुनि। ल सोल्टी चाहिँ उहाँ चाहिँ अब धेरै ट्यालेन्ट रहेछ बोल्न चाहिँ।
बोलाएर त भयो ठिक बोलाएर त। उसले त मजाले बोल्छ नि।
होइन तपाईँ नि बोल्छ सोल्टी, यस्तो भएको छैन। उहाँ सोल्टीको नाम चाहिँ विनय गुरुङ हो।
मेरो फेरि मेरो बोल्ने तरिका त फेरि यस्तो हुन्छ नि होला, उसले जे जे भने सबै त्यही हो काम चाहिँ।
हामी सँगै पहिला हो, अनि उहाँहरू चाहिँ सँगसँगै काम गरेर हिँड्दो रहेछ।
यसको गोबर छैन है।
ठिक छ।
थिएन थिएन, कभर मिसिङ भनेर राख्नु
त्यो पानी तताउने हिटरको बारेमा बताइदिनु त तपाईँले।
पानी त नि।
हो, यसको बारेमा अलिकति बताइदिनु सोल्टी है। ल हाम्रो विनय सोल्टीले यसको बारेमा बताइदिन्छ। ल
यो चाहिँ बोइलर हो, बेसिकली तातो पानी र हिटिङको लागि। युके जाडो ठाउँ भएको भएर हिटिङ चाहिन्छ मलाई होइन।
हजुर
यो चाहिँ अहिले हेर्ने भने इलेक्ट्रिकवाला पनि आइसकेको छ।
हजुर हजुर
यो चाहिँ ग्यासको हो, ग्यासले चल्छ यो बोइलर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिले भर्खरै हामीले ग्यासहरू टेस्ट गरेको। अनि त्यो चल्ने तरिका त्यो यसको मेकानिजम हुन्छ के अरे होला, त्यो माथि छ होला। तातो पानी चाहियो भने तातो पानी आउँछ धारामा, अनि यसले नै तताइदिन्छ। अनि अब जाडो समयमा यस हिटिङ चाहियो भने यो हिटिङ पनि यसले तताइदिन्छ।
गिजर जस्तै हो सोल्टी यो।
गिजर नेपालमा चाहिँ गिजर भन्छ, त्यो तातो पानीको लागि होइन। त्यो गिजर चाहिँ योलाई हुँदैन, माथि माथि हो, त्यो चाहिँ यहाँ वाटर ट्याङ्क के अरे हट वाटर ट्याङ्क के अरे भन्छ कि त्यसलाई, त्यहाँ चाहिँ तातो पानी बस्छ बेसिकली।
माथिको छ। त्यो ट्याङ्की जस्तो।
त्यसले चाहिँ सर्टेन आवर्सको लागि त्यहाँ चाहिँ प्रिजर्भ गरेर राखिदिन्छ तातो पानी, दिनभरि चलाइराख्नु पर्दैन।
अनि यो चाहिँ यसको बारेमा बताइदिनु नि, यो चाहिँ
यो चाहिँ रेडिएटर हो मलाई यो रुम हिटर प्रत्येक रुममा हुन्छ यो।
रुम हिटर हो यो।
अनि यो पनि अब ठुलो रुम छ सानो राखेर हुँदैन, अनि यो पनि क्यालकुलेसन गरेर रुम अनुसार राख्नुपर्छ। यतिको राख्यो भने यो रुमलाई ठिकै हुन्छ, किनभने यहाँ अरू अरू ग्यासको चुलो छ, बोइलर छ, यिनीहरूले पनि अलिअलि तातो आइहाल्छ। त्यो
यो चाहिँ एकदम खतरामुक्त हो नि होइन?
यो केही फरक पर्दैन। यो यस्तो योबाट खतरा भनेको पानी चुहिन्छ बेला बेला बिग्रियो भने, अथवा के अरे खै लागेर के भयो भने चाहिँ पानी चुहिने, अथवा कुनै नटहरू लुज भयो भने पानी चुहिने, त्योभन्दा अरू खतरा यसको केही पनि हुँदैन।
भन्नाले जति चलाए पनि केही फरक पर्दैन, रातभरि 24 घन्टा चलाए पनि भयो।
पर्दैन, केही फरक पर्दैन, 24 घन्टा रनिङ गरेर केही फरक पर्दैन।
ए राम्रो रहेछ। ल हवस् त, ल सोल्टी है, ल भेट भयो है सोल्टी, फेरि फेरि भेटौँ ल।
ल फेरि फेरि भेटौँ ल।
ल thank you है सोल्टी। ल ल
हजुर ल एकचोटि क्विक बाहिर पनि
ल सोल्टी जानुहोस् है राम्रोसँग। ल ल ल ल सोल्टीहरू जा।
ल ल ल ल फेरि भेट्छौँ। ल ल ल 44मा रहेछ अलिकति अगाडि।
ल ल सोल्टी ल
लाग्छु भाइ, भेट्दै गरौँ ल।
ल भाइ है, लास्ट ह्यान्डसेक गरौँ है, फेरि फेरि भेट्न मौका पाओस् हामी है।
ल हुन्छ, भेटेर खुसी लाग्यो जे होस्।
ल ल राम्रोसँग जानुहोस् है, ल अगाडि बढ्नुहोस्।
हुन्छ, धेरै राम्रो राम्रो कुराहरू, धेरै जानकारी।
ओके ल बाई।
ल ल
ल सोल्टी ल ल सोल्टी एकपटक फेरि ह्यान्डसेक गरौँ।
फेरि भेट्दै गरौँ। ल ल ल ल ल हजुर फेरि फेरि भेट्दै गरौँ। ल ल।
ल हस्, ल राम्रोसँग जानुहोस् है सोल्टी। ल उहाँ चाहिँ जानुभएको छ काम सकेर, एउटा विनय सोल्टीको, ल एउटा चाहिँ भाइ जीवन। ल ल आज भने बुढीले चाहिँ टमाटर काट्दै रहेछ। यो भित्र के बनाएको छ?
मैले आज कुखुराको मासु र आफ्नै बारीको अर्ग्यानिक बोडी टिपेर बनाउन लागेको।
ए ए अहिले चाहिँ कुखुराको मासु बनाउनु लाग्यो।
यहाँ यता बोडी छ,
ए ल यहाँ त बोडी यहाँ तरकारी बनाएको रहेछ होइन।
यो चाहिँ भर्खरै कुखुराको मासु।
यो चाहिँ मासु होइन, यो कुखुराको मासु बनाएको रहेछ। ल ठिक छ ठिक छ।
आज मेरो हातमा भान्जीले मेहेन्दी पनि हो नि।
ए उहाँलाई पनि मेहेन्दी लगाइदिएको छ फेरि है, मलाई मात्रै भन्ने मैले होइन, मैले चाहिँ मलाई मात्रै भनेर अघि भन्न भ्याएँ, उहाँलाई चाहिँ भन्नै अनि मैले अलि याद भएन।
बाई भान्जी सुषमा गुरुङ, बाई सुषमा गुरुङ भान्जी।
दुइटैको भान्जीले दुइटालाई मेहेन्दी उहाँको हातमा धेरै राम्रो बनाएको छ। अहिले त्यो हात चाहिँ यहाँ नचलाउ फेरि मेहेन्दी बिग्रिन्छ र हो।
मैले धोइसकेको हो नि।
ल ल ठिक छ ठिक छ। मैले नि कति कति मिनटपछि धुने हो यो?
यो जति धेरै राख्यो उति धेरै उस हुन्छ।
खप्छ। ल आज भने हामीले कुखुराको मासु खाने भयो।
ल अब म आज
यतापट्टि फेरि होइन यो बोडी र आलु।
अर्ग्यानिक
आज चाहिँ आज खाजा हामीले खाजा खाना चाहिँ अलि छिटो खाने भनेर छिटै नै खाना बनाउँदैछ।
खाइसक्यो,
बेलुका हामी सायद कहीँ जानुपर्ने हुन्छ कि जस्तो लाग्छ होइन।
कतै जान्छ कि हुन्छ कि।
हिजो पनि गेम खेल्न गएको थियो, गेम खेलेको फोटो पनि मैले हालिदिएको छु, ब्याडमिन्टन खेलेको होइन। आज गयो भने आज पनि हालौँला, त्यो सधैँ फेरि हाल्न पनि ठिक हुन्न होइन, त्यो एउटै चिज मात्रै। अहिले भने अब बुढी चाहिँ अब बदाम खाँदै यो बदाम फेरि एकदम ठुल्ठुलो भइसक्यो फेरि है।
ए युकेको बदाम है साथी हो यो, होइन त? यी यस्तो ठुलो छ क्या।
ल ल ल ल
तर नेपालमा हाम्रो बदाम चाहिँ किन्दाखेरि धेरै जस्तो खेर जान्छ क्या, खत्रो खत्रो हुन्छ। यो त एउटा खेर जान्न नि त ड्याडी।
ए खोइले त एउटा मलाई छोडाएर खानु।
होइन त? ठुलो ठुलो छ यहाँ,
ओहो बबाल रहेछ यार बदाम चाहिँ, यो बदाम एकदम ठुलो खाले बदाम रहेछ है।
ठुलो होइन कि यो एकदम उस छ क्या, खेरै जान्न नि त ड्याडी।
बरिलो रहेछ कि, बरिलो बरिलो रहेछ ल।
यो भुटेको। अस्ति हामी होली जाँदा एक प्याकेट लगेको थियो, त्यो भ्यायो, अनि फेरि अर्को प्याकेट दुई प्याकेट लगेको थियो, तर खाएन।
ल ल ल ल
यो चाहिँ फेरि युकेको चक्लेट, अमेरिकाको चक्लेट
ए यो भाइले ल्याएको चक्लेट रहेछ, अस्ति नै ल्याएको थियो है, मैले त खायो अघि नै होइन।
हो।
अब भने गाइज हाम्रो खाना एकछिनपछि खाना पनि पाक्छौँ होइन, खाना पकाउँदैछ।
यो चाहिँ हाम्रो बारीकै अर्ग्यानिक ऐसलु।
खाना पकाइसके पछाडि यो आइसक्यो फेरि है, खाना पकाइसके पछाडि यताबाट होइन बहिनी आउँछ, फेरि उताबाट ज्वाइँ पनि आउँछ। हामी खाना खाएको अलिकति भिडियो बनाउने छौँ। फेरि के के हुन्छ भिडियो बनाउने क्रम चाहिँ जारी हुन्छ, त्यो सबै भिडियो चाहिँ हामी बेलुकोसम्मको हाम्रो जति पनि यो मुमेन्टहरू छ त्यो चाहिँ हामी सबै यहाँ भिडियोमा तपाईँलाई सेयर गर्नेछौँ। हवस् त अहिलेलाई भने म बिदा लिन चाहन्छु। हवस् त है, अहिले है बन्द गरौँ है त, एकछिनपछि हामी फेरि खाना खानेछ है। ल हस्, बाई बाई।
नानी गार्डनको झर्दै बित्तिकै फोटो खानालाई त।
ल
ए सुषमाले आई सुषमा मिम्रो
आज चाहिँ कामबाट नानी पनि आइपुग्यो 4:30 बजीको आसपासमा। अब बाजे बिमार छ भन्छ मामा होइन।
आँखा तेज छ।
अब भने हामी खानासाना खाने। ल यो लुङ्गीहरू काटिहाल, खानासाना खाने, त्यस पछाडि लन्डन जाने। बाजे बिमार भने कप्तान बाजे बिमार भएछ भन्ने छ, हामीले सुनेछ। बाजेको बिमार चाहिँ अलि अवस्था चाहिँ अलि उसै छ, हस्पिटलमै बसेको अवस्था छ।
राम्रो छ।
के कसो अब छिटै जानुपर्ने हो। हामी चाहिँ अब यस्तै छ, नेपालमा भए तुरुन्त गइन्थ्यो होला, यहाँ चाहिँ अलिक गाह्रो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ खानासाना खाएर। ल बाँकी भिडियो चाहिँ हामी लन्डन होइन को बनाउला नबनाउला, अब त्यो खाना खाइ चाहिँ हामी तपाईँहरूलाई
तर हल्कै रहेछ हौ।
तर यो पयालो चाहिँ सिलाइदिने।
देखाउनेछौँ।
हेलो गाइस, के गर्दै हो?
ए घाम चर्को लागेछ, पानी हालिदिउँ भनेर पानी हालिदिएको साथी। सबै काममा गर्छ उनीहरू, आएर पानी हाल्न फेरि गाह्रो हुन्छ नि त।
त्यही त। ल हेर्नुहोस् त बोडी, my God.
पानी कति मजाले आएछ है, मजाले भिजाउनु पर्छ यार पानी।
है हो?
किन थाहा छ? यो यस्तो रहेछ कि यो माटो चाहिँ एकदम सुक्खा के, एकदमै सुक्खा रहेछ माटो। जति पानी हाल्यो नि यो माटोले सोसिहाल्छ कि, त्यही भएर हामीले पानी मजाले भिजाएर हाल्नुपर्छ। अब पानी हालेको मजाले फेरि यहाँको तरकारी खेतीहरू हुन्छ। अब तरकारी खेती पनि कस्तो मजाले है फले कि हेर्नु, यो बोडी अलग छ, त्यहाँको बोडी अलग छ, ए भित्र टमाटर मजाले फले फेरि। ल हेर्नु त के गर्ने हजुर, राम्रो छ।
फेरि भन्न पायो भने जेपिटी चाहिँ नभन्नु।
भन्न खोजेको कुरो अपडेट हुन्छ कि दिमागमा सबै कुरो हाम्रो होइन।
अपडेट त भइहाल्छ नि त, म्यासेज आउँछ आजभोलि सबै।
पानीले यसो उस गर्दाखेरि त साह्रै रहर लाग्छ हौ मलाई त। यो पानीले पुरो यो फुलहरू मजाले पात पनि भिजाउनु पर्छ कि, किन थाहा छ? यो पनि सुक्खा हुन्छ नि त होइन, यो पात पनि हाल्नुपर्छ क्या हामीले, जरामा मात्रै हाल्छ नि होइन, त्यो होइन नि, पातमा पनि हाल्नुपर्छ हामीले।
पतिना हो त्यो त।
पतिना रहेछ त्यो त।
पतिना नै कस्तो
अलि धेरै चाहिन्छ, तर अलि पाइप पनि
पाइप त्यो घुमाउनु न पिरेर जाने नै हुन्छ नि त्यो, अलि टाढो जाने हो, त्यसरी हो नि त हाल्ने।
पानी चाहिँ त्यसरी भिजाउनु पर्छ कि पदिनामा चाहिँ, यसको चल्ती काइ त हुन्छ नि गर्मीमा। हिजो अलि घाम लागेको थिएन, आज मात्रै घाम लाग्यो।
पतिना नै फुल्ने रहेछ हौ।
अब यहाँको पदिना अलि कस्तो पात चाहिँ अलिक सानो लाग्यो मलाई, पानी नपुगेको भयो अलिक के पानी। घाम मात्रै लाग्यो।
दामी लागेछ घाम।
यो घामले त।
एउटा गीत पनि गाइदिनु नि त गार्डनमा पानी हाल्दै ल।
म त गोरु जोतेको गाना पो गाउनु।
हुन्छ, त्यो पनि चल्छ।
गोरु जोतेको गाना पनि के गाउनु त?
गाइदिनु न एउटा, जाओस्।
अब गीत गायो भने पुरो आउँदैन।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
गीत नआएपछि
कस्तो लाग्यो?
हजार भेटिन्छ र
मन पराउने हजार भेटिन्छ, तर जुनी काट्ने चाहिँ एउटै हुन्छ के।
भेटिन्छ।
त्यो को हो? अगाडि पानी हाल्दै बसेको।
जति रुवायो
अझ कोही कुनै बेला रुवा थियो के हो केटालाई? बिचरा।
भेटिन्छन्।
जुनी कति एउटै हुन्छ। धेरै जसो मान्छे यस्तैको पीडा छ कि जस्तो लाग्छ। आफू पनि छैन।
आफू पनि छ क्या। ल आइसल्यो हेर्नु साथी, आइसल्यो आइसल्यो आइसल्यो, युकेको आइसल्यो। अब मैले टिपेर पनि खाइयो। ए पानी आयो ड्याडी, के गरेको यस्तो? पर्दैन पातमा। ल अब bye bye, see you next time.
अहिले चाहिँ है अब ठिकै छ। अब एकछिनपछि हामी खाना खानु जानुपर्छ। अब भने बन्द गरे हुन्छ अब है।
गुलाब हेर्नु यस्तो दामी छ क्या गुलाबको। Wow, beautiful flower. यो गुलाबको त कस्तो बास्नै छुट्टै आउने है ड्याडी, मग मग बास्ना आउने कि यस्तो राम्रो गुलाब छ क्या। बाई बाई, भोलि भेटौँला है साथीहरू।
आजको खाना त भेजिटेरियन भनेको त मासु पनि आएछ साथी हो, ठिकै छ। अब आएको मासु खान्न भन्न चाहिँ कति सक्दैन मैले फेरि है, बानी
म बाघ हो बाघ।
त्यसो चाहिँ नभन है। अब हामी खाना खाने हो, खाना खाएर हामी मामा श्रीलाई हेर्न जाने हो, लन्डन जाने हो। अब यो पनि खाना है। त्यो कहीँ दिएछ अलि जतो छ न।
ल ल।
अलि मोटा छ, अलि।
आफू मोटाएको त कसले भन्ने?
म त जम्मा 2 किलो बढाएँ है, 3 किलो बढाएँ।
म त 10 किलो बाँकी छ, 2 किलो बाँकी छ। 2 किलो त जाने बेलासम्म त होला नि त।
बेथी साग हो यो त।
सत्री घटाएर जाने।
बेथी साग।
यहाँबाट खाएर घटाउनु, के अरे खाएर खेलेर घटाउने।
त्यो त
सत्री टार्गेट है सो।
त्यो घटाउनलाई त मैले त पप्पर पेल्नुपर्छ फेरि।
ल हजुर, खाना खानु पर्यो।
ल हजुर।
मेरो ब्लगको शुभचिन्तकहरूलाई मैले अनुरोध गरेँ।
धन्यवाद।
यो खाना खाएको भिडियो पनि बनाएर हालेँ हजुर, के गर्नु, मलाई माफ पाऊँ हजुर।
त्यही त। मैले हो कि नानी, कहिले थोरै हुन्छ, कहिले धेरै हुन्छ।
खानातिर लाग्यो। अब खाना चाहिँ खानै पर्छ हजुर, के गर्ने, बाँच्नको लागि। ल।